टोखा नगरपालिका पछिल्ला वर्षहरूमा पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई तथा वातावरण संरक्षणको क्षेत्रमा उल्लेखनीय प्रगति गर्दै आएको स्थानीय तह हो। नगरपालिकाले योजनाबद्ध विकासलाई प्राथमिकता दिँदै नागरिकको जीवनस्तर सुधार गर्ने उद्देश्यका साथ विभिन्न विकासका कार्यक्रम सञ्चालन गर्दै आएको छ। स्थानीय स्रोत, प्रदेश सरकार र सङ्घीय सरकारको सहयोगमा विभिन्न आयोजनाहरू कार्यान्वयन भइरहेका छन्। पूर्वाधार विकासको क्षेत्रमा टोखा नगरपालिकाले सडक निर्माण तथा स्तर उन्नति, ढल व्यवस्थापन, पुल तथा कलभर्ट निर्माण, सडक बत्ती जडान र सार्वजनिक भवन निर्माणमा विशेष ध्यान दिएको छ। कच्ची सडकलाई कालोपत्रे तथा ढलान गर्ने कार्यले यातायातलाई सहज बनाएको छ। यसबाट स्थानीय व्यापार, कृषि उत्पादनको ढुवानी र दैनिक आवतजावतमा सकारात्मक प्रभाव परेको छ। शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि टोखा नगरपालिकाले विभिन्न सुधारका कार्यक्रम सञ्चालन गरेको छ। सामुदायिक विद्यालयहरूको भौतिक संरचना सुधार, शैक्षिक सामग्री उपलब्ध गराउने तथा शिक्षकहरूको क्षमता अभिवृद्धिमा काम भइरहेको छ। स्वास्थ्य चौकीको सेवा विस्तार, नियमित स्वास्थ्य शिविर, खोप कार्यक्रम तथा मातृ शिशु स्वास्थ्य सेवामा विशेष जोड दिएको छ, जसले नागरिकलाई आधारभूत स्वास्थ्य सेवा सहज रूपमा प्राप्त गर्न सहयोग पुगेको छ। वातावरण संरक्षण, फोहोर मैला व्यवस्थापन तथा खानेपानी सुधारका क्षेत्रमा पनि नगरपालिकाले विभिन्न कार्यक्रम सञ्चालन गरेको छ। वृक्षारोपण, नदी तथा सार्वजनिक स्थलको सरसफाई, फोहोरको वर्गीकरण र सुरक्षित व्यवस्थापनमा जनसहभागिता बढाउने प्रयास गरिएको छ। साथै खानेपानीका आयोजना विस्तार र संरक्षणका कामले स्वच्छ पानीको पहुँच विस्तार गर्न सहयोग पुगेको छ। समग्रमा टोखा नगरपालिकाले विकास निर्माणका विभिन्न क्षेत्रमा सकारात्मक प्रगति हासिल गर्दै आएको देखिन्छ। अझ पनि बढ्दो जनसङ्ख्या, तीव्र सहरीकरण, ट्राफिक व्यवस्थापन र वातावरणीय चुनौती जस्ता विषयमा निरन्तर काम गर्नुपर्ने आवश्यकता छ। जनप्रतिनिधि, कर्मचारी र स्थानीय समुदायबीचको सहकार्यलाई अझ प्रभावकारी बनाउँदै दीर्घकालीन तथा दिगो विकासका योजनाहरू कार्यान्वयन गर्न सके टोखा नगरपालिका अझ व्यवस्थित, समृद्ध र नागरिक मैत्री नगरका रूपमा विकास हुने अपेक्षा गर्न सकिन्छ।
टोखा नगरपालिकाले आर्थिक वर्ष 2082-83 का लागि विनियोजन गरेको रकमलाई चाहिँ हामीले विभिन्न प्राथमिकताका क्षेत्रहरू तय गरेका थियौँ। विशेष गरी पूर्वाधार विकास, आर्थिक विकास, संस्थागत विकास अनि वातावरण र विपद व्यवस्थापनका क्षेत्रमा हामीले विभिन्न कामहरू गरेका छौँ र विभिन्न उपलब्धिहरू पनि हासिल भएका छन्। विशेष गरी पूर्वाधारतर्फ हामीले सडकलाई पक्की गर्ने, ढलान गर्ने, विस्तार गर्ने, सार्वजनिक जग्गा संरक्षण गर्ने, नदी करिडोर खोल्ने, विस्तार गर्ने र त्यसको स्तर उन्नति गर्ने अनि खानेपानीका पाइपलाइनहरू विस्तार गर्ने, विभिन्न ठाउँमा चाहिँ विपद जोखिमका लागि वालहरू लगाउने यस्ता किसिमका कामहरू हामीले सम्पन्न गऱ्यौँ। त्यसै गरी विद्युत प्राधिकरणसँगको साझेदारीमा यो मुख्य मुख्य सडकहरूमा चाहिँ स्मार्ट सडक बत्ती जडान गऱ्यौँ र नेपाल प्रहरीसँगको सहकार्यमा हामीले सिसी क्यामेरा, एकदम अत्याधुनिक प्रविधिसहितको सिसी क्यामेरा जडानको लागि चाहिँ एमओयु गऱ्यौँ र सो बमोजिमको काम अहिले भइरहेको छ, अब सम्पन्न हुने चरणमा छ। अब समग्रमा भन्दाखेरि अलिकति यो वर्ष हामीले केही चुनौतीको पनि सामना गर्नुपर्यो। सुरुमा चाहिँ भदौ 23-24 को जेनजी आन्दोलनले गर्दाखेरि अलिकति कामहरू प्रभावित भए, त्यस पछाडि चाडपर्व, त्यस पछाडि निर्वाचनको कारणले गर्दा र अहिले पछिल्लो समय चाहिँ विश्वव्यापी रूपमा देखिएको यो मूल्य वृद्धि र सामानहरूको अभावको कारणले गर्दाखेरि चाहिँ हाम्रा केही परियोजनाहरू समयमै सम्पन्न हुन नसकेको अवस्था देखिन्छ र ती आयोजनाहरू हामीले समयमा ठेका लागेका कामहरू सम्पन्न नहुँदाखेरि हामीले म्याद थप गरेर चाहिँ अलि पछाडिसम्मको समय दिनुपर्ने अवस्था छ, त्यो हामीले गरेका छौँ। विशेष गरी कालोपत्रेका कामहरू चाहिँ अहिले सम्पन्न भएनन्, अरू सम्पन्न हुने चरणमा छन्। अहिलेसम्म करिब 50% को हाराहारीमा प्रगति भएको छ। अझै पनि हामीले चाहिँ असारको 25 गतेसम्म भुक्तानीको लागि आउँदाखेरि प्रगति चाहिँ हाम्रो 65% भन्दा माथि हुने अपेक्षा गरेका छौँ। विशेष गरी यो पटक अलि बढी उपलब्धि भएको भनेको सडकहरूको स्तरोन्नतिमा छ। ढलान गर्ने, कतिपय ठाउँमा वालहरू लगाउने, होइन, ग्राभेल गर्ने यस्ता कामहरू चाहिँ धेरै भएका छन् र स्मार्ट सडक बत्ती जडान गर्ने काम चाहिँ सम्पन्न नै भएको छ। अब यसबाहेक हामीले सामाजिक विकासतर्फ पनि यो वर्ष केही उल्लेखनीय उपलब्धिहरू हासिल गरेका छौँ। विशेष गरी सामाजिक विकासतर्फको शिक्षा क्षेत्रमा चाहिँ हामीले नयाँ प्र्याक्टिसहरू केही सुरुवात गरेका छौँ। उदाहरणीय कामहरू पनि भएका छन्। जस्तै एउटा चाहिँ यो छात्रवृत्ति वितरण प्रणालीलाई व्यवस्थित गर्न, प्रविधि मैत्री बनाउन र यसलाई चाहिँ स्वचालित तुल्याउनको लागि हामीले एउटा कार्यविधि बनायौँ र प्रविधिमा आधारित भएर विद्यार्थीहरू, एसईई दिएका विद्यार्थीहरूले घरमै बसी बसी एप्लाई गर्ने र जुन चिकित्सा शिक्षा आयोगको यो जुन एमबिबिएस विद्यार्थीहरूको कोटा बाँडफाँडको एउटा सिस्टम छ, त्यस्तै प्रकृतिको चाहिँ हामीले सिस्टम डेभलप गरेर हामीले छात्रवृत्ति वितरण गऱ्यौँ। त्यसै गरी कुनै पनि विद्यालयमा कुनै कारणले, सरकारी विद्यालयमा कुनै कारणले शिक्षकको अभाव भयो भने तत्काल पदपूर्ति गर्नको लागि चाहिँ हामीले शिक्षक ब्याङ्क निर्माण गरेर सञ्चालनमा ल्याएका छौँ। कुनै पनि विद्यालयमा अब कोही शिक्षक शिक्षिका कुनै कारणले बिदा बस्नु पर्यो भने त्यसको 2-3 दिनभित्र नै अर्को रिप्लेस टिचर चाहिँ शिक्षक ब्याङ्कबाट जाने गरी हामीले व्यवस्था गरेका छौँ। त्यसै गरी लामो समयसम्म चाहिँ शिक्षा नीति योजना, शिक्षा योजनाहरू पनि निर्माण भएको थिएन, त्यो कामहरू पनि यो वर्ष सम्पन्न भएको छ। स्थानीय पाठ्यक्रमहरू पनि निर्माण भएको छ, पुरानो भएकोलाई पनि हामीले परिमार्जन गरेका छौँ। योग्यतामा आधारित छनौटको काम लगभग लगभग सम्पन्न भएको छ अनि दरबन्दी मिलानको कामहरू सम्पन्न गरेका छौँ। विद्यार्थी र शिक्षकको अनुपात मिलाउनको लागि हामीले विज्ञहरूको सहयोगमा शिक्षक दरबन्दी मिलानको काम सम्पन्न गरेका छौँ। त्यो मिलान पश्चात हामीले केही शिक्षकहरूको सरुवा पनि गरेर चाहिँ व्यवस्थित गरेका छौँ। त्यसका साथै हामीले यो वर्ष अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गरेर टोखा नगरलाई आगामी असार महिनाभित्रै चाहिँ हामीले अनिवार्य तथा निःशुल्क शिक्षा कार्यान्वयन भएको घोषणा चाहिँ हामी गर्दैछौँ। त्यसको मतलब कुनै पनि विद्यार्थी, स्कुल उमेरको विद्यार्थी विद्यालय बाहिर नभएको घोषणा हामी गर्दैछौँ। नेपालको संविधान अनुसार 2087 सालसम्म अनिवार्य तथा निःशुल्क शिक्षा चाहिँ घोषणा गर्नुपर्ने भन्ने छ। अब यसको मिनिङ चाहिँ के हो भने कुनै पनि अभिभावकले आफ्नो बालबच्चालाई चाहिँ आधारभूत तहसम्मको भनेको कक्षा 8 सम्मको चाहिँ अनिवार्य रूपमा पढाउनुपर्छ। यदि पढाएन भने उसले सरकारी सुविधाबाट चाहिँ उसलाई वञ्चित गर्न सकिन्छ र आवश्यक कारबाही पनि हुन्छ, कानुनी रूपमा दण्डनीय हुन्छ। र माध्यमिक तहसम्मको शिक्षा चाहिँ निःशुल्क गर्ने गरी कुनै पनि प्रकारको हाम्रा सामुदायिक विद्यालयहरूले एक्जामको नाममा अरू केही थप एक्टिभिटिज गर्नको लागि केही न केही न्यूनतम शुल्क लिने, ठुलो एमाउन्ट त छैन, तर त्यो पनि अबदेखि चाहिँ हामी हुन दिँदैनौँ र पूर्ण रूपमा निःशुल्क गर्छौँ। स्वास्थ्य क्षेत्रमा पनि केही उपलब्धिहरू हासिल भएका छन्। हामीले हाम्रा स्वास्थ्य संस्थाहरूलाई स्तरोन्नति गरेका छौँ। न्यूनतम सेवाको गुणस्तर हामीले मापन गरेका छौँ। मिनिमम सर्भिस स्ट्यान्डर्ड सर्वे गरेर त्यस बमोजिम तुल्याउनको लागि हामीले आवश्यक पूर्वाधार तयारी गरेका छौँ र ठुलो सङ्ख्यामा चाहिँ हामीले यो मेयर दीर्घायु निःशुल्क स्वास्थ्य परीक्षण विशेषज्ञ सेवासहितको कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। झन्डै 4000 जति चाहिँ टोखा नगरवासीले त्यसबाट चाहिँ लाभ लिनुभएको छ। त्यसका साथै हाम्रो चाहिँ विभिन्न सिस्टमहरूलाई अपग्रेड गर्ने, ल्याबको सेवाहरू विस्तार गर्ने लगायतका कामहरू हामीले शिक्षा क्षेत्रमा गरेका छौँ भने सामाजिक विकासतर्फ पनि अपाङ्गता भएका व्यक्तिहरूको हकहितका लागि, बालमैत्री अभियानका लागि होइन, यो वर्ष चाहिँ यो नगरलाई हामीले बालमैत्री नगर घोषणा गर्ने तयारीलाई तीव्रता दिएका छौँ। दुईवटा वडाहरू 6 नम्बर र 4 नम्बर यही बिचमा बालमैत्री घोषणा भइसकेका छन् र अन्य वडाहरू पनि अधिकांश सूचकहरू 51वटा सूचकमध्ये अधिकांश सूचकहरू चाहिँ पुरा भइसकेका छन्। ज्येष्ठ नागरिकहरूको बारेमा पनि उहाँहरूको गुणस्तरीय जीवनयापनको लागि चाहिँ हामीले दिवा सेवा केन्द्रहरू सञ्चालन गरेका छौँ। त्यस्तै विभिन्न ठाउँमा उहाँहरूलाई अवलोकन गराउने, सामग्रीहरू वितरण गर्ने कामहरू गरेका छौँ। त्यो बाहेक अब हामीले संस्थागत विकास सुशासनतर्फ पनि केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएका छन्। हामीले हाम्रा सेवाहरूलाई चाहिँ गुनासोरहित र पारदर्शी जवाफदेही तुल्याउनको लागि हाम्रा हरेक काम कारबाहीहरूलाई चाहिँ हामीले गरेका काम कारबाहीहरूलाई सार्वजनिकरण गर्ने गरेका छौँ।
र विभिन्न समयमा सार्वजनिक सुनवाईहरू सम्पन्न भएका छन्। हाम्रो सेवालाई डिजिटल बनाउनको लागि विभिन्न सिस्टमहरू निर्माण भएका छन्। कुनै पनि व्यक्तिले उदाहरणको लागि नक्सा पास गर्नु आउनु पर्यो नगरपालिकामा भने नगरपालिका धाइरहनु पर्दैन, घरै बसी बसी चाहिँ सिस्टमबाट अपलोड गरेर इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम भन्ने छ, EBPS प्रणाली चाहिँ पूर्ण रूपमा कार्यान्वयन भएको छ। त्यसै गरी आफ्ना केही गुनासोहरू सल्लाह सुझाव छन् भने पनि नगरपालिकालाई डिजिटल माध्यमबाट नै दिन सकिने व्यवस्था मिलाएका छौँ। करको भुक्तानीका लागि QR system हामीले लागू गरेका छौँ, नगदै बोकेर आउनु पर्दैन लगायतका विभिन्न चाहिँ सुधारमूलक कामहरू भएका छन्। अब त्यसै गरी वातावरण विपदको क्षेत्रमा पनि हामीले केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। स्थानीय विपद उत्थानशील योजना निर्माण गरेका छौँ। त्यस्तै अर्को LDCRF भन्छ, त्यो पनि हामीले तर्जुमाको चरणमा छ। अनि हाम्रो नगर स्तरीय विपद व्यवस्थापन समिति क्रियाशील छ, वडा स्तरीय विपद व्यवस्थापन समिति पनि क्रियाशील छ। मनसुनजन्य विपदलाई चाहिँ न्यूनीकरण गर्नको लागि सशस्त्र प्रहरी बलको एउटा मनसुनजन्य विपद बेसै हामीले नगरपालिकाभित्र स्थापना गरेका छौँ। त्यहाँ चाहिँ इन्सपेक्टरको कमान्डमा ठुलो सङ्ख्यामा एपिएफ चाहिँ टोखा नगरपालिकाकै लागि चाहिँ तैनात छ। यो मनसुनभरि उहाँहरू चाहिँ लगभग भदौ असोजसम्म बस्नुहुन्छ र फर्किनुहुन्छ। अनि हामीले आवश्यक पर्ने विभिन्न सामग्रीहरू पनि खरिद गरेर भण्डारण गरेका छौँ। अनि यसै वर्ष हामीले चाहिँ दमकल खरिद गरेर आगलागीजन्य विपदहरूबाट चाहिँ विपदको जोखिम न्यूनीकरण गर्ने प्रयास गरेका छौँ। नगरपालिकाले एम्बुलेन्स पनि सञ्चालन गरेको छ। लगायतका विभिन्न कामहरू भएका छन्। वातावरण संरक्षणका लागि पनि UNEP सँगको सहकार्य, काठमाडौँ उपत्यका विकास प्राधिकरणसँगको सहकार्यमा हामीले विभिन्न ठाउँहरूमा चाहिँ रेन वाटर हार्भेस्टिङका कुरा, वाटर रिचार्ज पोइन्टहरूको निर्माण गर्ने कुरा अनि इको फ्रेन्डली चाहिँ पार्कहरू निर्माण गर्ने कामहरू पनि हामीले अगाडि बढाएका छौँ। विभिन्न 18वटा ठाउँहरूमा चाहिँ यो वाटर रिचार्जको चाहिँ ठाउँहरू बनाउँदैछौँ हामीले र पार्कहरू पनि बनिरहेका छन्। 2 नम्बर र 6 नम्बरमा पार्क निर्माणाधीन अवस्थामा छ। विभिन्न ठाउँमा वृक्षारोपणहरू गरेका छौँ र वातावरण संरक्षणका लागि, यहाँको हरियाली प्रवर्धन गर्नको लागि, नदीनाला सरसफाइ गर्नको लागि हरेक शनिबार चाहिँ हामीले नगर तथा नदी सरसफाइ अभियान सञ्चालन गरेर अहिले चाहिँ 102 हप्ता चाहिँ पार गरिसकेको अवस्था छ। मुख्य सडक सबै कभरेज भइसकेको छ। हाम्रो मुख्य सडक भनेको यो टोखा रोड लगायतका धापासी र अन्य केही भित्री रोडहरू छन्। मुख्य मुख्य सडकहरू कभर भएको छन्। योभन्दा पहिला पनि हामीले चाहिँ विभिन्न समयमा विद्युत प्राधिकरणसँग सहकार्यमा र आफै पनि हामीले बत्ती हालिसकेका छौँ। सिसी क्यामेरा अहिले हामीसँग धेरै स्थानहरू त कभरेज भएको छ, तर हामीले राखेको सिसी क्यामेराहरूको उपयोगिता चाहिँ अझै बढाउनको लागि र नेसनल क्राइम सिस्टमसँग चाहिँ क्राइमको रेकर्ड म्यानेजमेन्टको सिस्टमसँग सिधै आबद्ध गर्नको लागि चाहिँ हामीले उपत्यका प्रहरी कार्यालय रानी पोखरीसँगको सहकार्यमा उहाँहरूको सिस्टमसँग म्याच हुने गरेको हामीले चाहिँ सिसी क्यामेरा खरिद गर्दैछौँ। अब यसको कन्ट्रोल चाहिँ सिधै त्यहाँ देखिन्छ। त्यसमा चाहिँ फेस रिकग्निसन अनि नम्बर प्लेट रिडिङका फेसिलिटीहरू पनि त्यसमा चाहिँ हुन्छन् र यहाँ केही घटना घट्यो भने तत्काल चाहिँ रानी पोखरीबाट हेर्न सकिने गरेको सिस्टम चाहिँ हामीले डेभलप गर्नको लागि उहाँहरूसँग एमओयु गरेका छौँ र ती सिसी क्यामेराहरू चाहिँ जडान हुने क्रममा छ। यो बाहेक अब गल्ली गल्लीमा त्यो चाहिँ मुख्य सडकहरूमा हामी त्यो गर्दैछौँ भने गल्ली गल्लीमा भित्री बाटाहरूमा चाहिँ नगरपालिकाले आफै लगानी गरेर कतिपय ठाउँहरूमा 60-40 लागत साझेदारीमा पनि सिसी क्यामेरा जडान गरेर सम्बन्धित वडा कार्यालयमा नगरपालिकामा त्यसको चाहिँ मोनिटरहरू राख्ने व्यवस्था मिलाएका छौँ। स्वभावैले टोखा नगरपालिकाको नगर प्रमुख चाहिँ दोस्रो पटक निर्वाचित भएर हालसम्म करिब करिब 9 वर्ष उहाँले व्यतीत गर्दै जाँदाखेरि हामीले एकदमै अनुभवी चाहिँ अभिभावक पाएका छौँ। त्यस कारणले गर्दाखेरि पनि हामीलाई काम गर्न एकदमै सहज छ। कतिपय जनप्रतिनिधिहरू पनि दोस्रो कार्यकालका लागि निर्वाचित भएर चाहिँ आउनुभएको छ र हामीसँग अब संस्थागत स्मृति, इन्स्टिट्युसनल मेमोरी पनि राम्रो छ र जनप्रतिनिधिज्यूहरू पनि केही गरौँ भन्ने मनसायका साथ चाहिँ लागिरहनु भएको छ। एकदमै कोअपरेसन राम्रो छ, जनप्रतिनिधि कर्मचारी बिचमा सहकार्य सुमधुर छ। त्यस कारणले गर्दाखेरि पनि कतिपय कुरा सिक्ने क्रम त जारी नै रहन्छ। हामी स्थानीय सरकारले नयाँ अभ्यास गर्दै आएको छ। कतिपय कुराहरू प्र्याक्टिस गर्दै गर्दाखेरि सिकिने हो। यद्यपि हामीले समय समयमा क्षमता विकासका कार्यक्रमहरू जनप्रतिनिधिका लागि, कर्मचारीका लागि त्यो पनि गरिरहेका छौँ। हामीले बनाएका कानुनहरू कतिको चाहिँ इफेक्टिभ छन् भनेर हामीले समय समयमा हामीले निर्माण गरेका कानुनहरूको पनि परीक्षण, लिगल अडिटहरू पनि हामीले गरिरहेका छौँ। त्यसले पनि हामीलाई केही फ्ल्यासब्याक दिइरहेको छ, फिडब्याक दिइरहेको छ। त्यो बमोजिम हामीले चाहिँ सुधारका कामहरू पनि गरेका छौँ। समग्रमा भन्ने हो भने अब यो एकपटक मात्रै दोस्रो कार्यकालमा मात्रै निर्वाचित हुने जनप्रतिनिधिज्यूहरूले पनि करिब करिब 4 वर्ष व्यतीत गरिसकेको सन्दर्भमा अहिले उहाँहरू पनि आफ्नो काम कर्तव्य अधिकारप्रति चाहिँ सचेत भइसक्नु भएको छ। काम गर्न चाहिँ सहज छ। टोखा नगरपालिकाले विशेष गरी यो पूर्वाधार विकासमा धेरै उपलब्धिहरू हासिल गरेको छ। यहाँको सडक, कोरिडोर हैन, यी कुराहरूमा चाहिँ धेरै उपलब्धि हासिल भएका छन्। विगत 10 वर्ष र अहिले कम्पेयर गर्ने हो भने करिब करिब 80% भन्दा बढी स्थानहरूमा बाटोहरू कालोपत्री भइसकेका छन्, खानेपानीका पाइपहरू विस्तार भएका छन्, ढलहरू बनेका छन्। अबको समय भनेको चाहिँ अलिकति सामाजिक क्षेत्रमा लगानी गर्नुपर्ने देखिन्छ। हामीले व्यक्तिलाई चाहिँ उत्पादकत्वसँग, रोजगारीसँग जोड्नको लागि, गुणस्तरीय जीवनयापन गर्नको लागि र नगरलाई चाहिँ बाल मैत्री, अपाङ्ग मैत्री, युवा मैत्री, ज्येष्ठ नागरिक मैत्री, महिला मैत्री यो किसिमको चाहिँ बनाउनका लागि हामीले पूर्वाधारहरू तयार गर्नुपर्नेछ। ती पूर्वाधार भनेको चाहिँ संरचना मात्रै होइन कि सामाजिक भौतिक संरचना मात्रै होइन कि सामाजिक संरचनाहरूमा पनि हामीले सुधार ल्याउनु पर्नेछ र सामाजिक विकासका कामहरूमा हामीले धेरै कामहरू गर्नुपर्नेछ। यसमा चाहिँ नगरपालिकाको एकल प्रयासले मात्रै सम्भव हुँदैन। विभिन्न चाहिँ सङ्घ संस्थादेखि लिएर यस क्षेत्रमा काम गर्ने, अधिकारका लागि वकालत गर्ने चाहिँ व्यक्तिहरूसँग पनि हामीले चाहिँ सरसल्लाह लिएर, राय सुझाव लिएर सहकार्य गरेर गर्नुपर्नेछ। र विशेष गरी अर्को महत्त्वपूर्ण कुरा भनेको यो चाहिँ यो सार्वजनिक जग्गाहरू टोखा नगरपालिकामा धेरै छ र ती धेरै ठाउँहरूमा सार्वजनिक जग्गा अतिक्रमण पनि भएको छ। हामीले पटक पटक सार्वजनिक सूचना जारी गरेर ती अतिक्रमित संरचनाहरू चाहिँ हटाउनको लागि सूचना पनि जारी गरेका छौँ। अटेर गरेको हकमा आफै चाहिँ गएर बल प्रयोग गरेर पनि हटाएका छौँ। तर हामीले अब बिस्तारै नगरलाई बस्न योग्य चाहिँ बनाउने हो भने हामीले पर्याप्त सार्वजनिक स्थानहरू, खुला स्थानहरू चाहिँ निर्माण गर्नुपर्नेछ। त्यसका लागि यहाँ भएका सार्वजनिक सम्पत्तिहरूको चाहिँ संरक्षण गर्नुपर्नेछ। यहाँ चाहिँ धेरै सामुदायिक भवनहरू निजी प्रयोगमा आएको भन्ने सुन्नमा आएको छ, त्यसमा पनि हामी काम गर्दै आएका छौँ। ती सार्वजनिक भवनहरूलाई पनि सामुदायिक सार्वजनिक उपयोगमा ल्याउनु पर्यो र सार्वजनिक जग्गाहरू पनि मिचिएको छ भने त्यसलाई चाहिँ सरकारको स्वामित्व नियन्त्रणमा ल्याएर सार्वजनिक हितमा उपयोग गर्नुपर्नेछ। त्यस्तो किसिमको काम चाहिँ कोही व्यक्ति संस्थाहरूबाट भएको छ भने पनि म चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ खाली गराएर सहयोग गरिदिन पनि म अनुरोध गर्छु। यो वर्ष हामीले भ्रमणलाई चाहिँ धेरै प्रायोरिटी दिएनौँ। यद्यपि ज्येष्ठ नागरिकहरूको समय गुणस्तरीय तरिकाले व्यतीत गर्नको लागि विभिन्न ठाउँहरूमा दिवा सेवा केन्द्रहरू स्थापना गरेका छौँ। त्यहाँ चाहिँ उहाँहरूका लागि आवश्यक पर्ने अब खाजाको प्रबन्ध गर्ने, चिया पानीको व्यवस्था गर्ने, अनि बाजागाजाको व्यवस्था गर्ने, उहाँहरूले चाहिँ भलाकुसारी गर्नको लागि बस्ने ठाउँहरू, त्यो किसिमको हामीले प्रबन्ध गरेर व्यवस्थित खालका चाहिँ दिवा सेवा केन्द्रहरू सञ्चालन गऱ्यौँ। त्यसका साथै कतिपय वडाहरूले चाहिँ के पनि गर्नुभएको छ भने हरेक शुक्रबार अथवा कुनै वडाले फरक दिन तोक्नु भएको छ। त्यो चाहिँ सबै ज्येष्ठ नागरिकहरू भेला भएर एकअर्काका अनुभवहरू सुनाउने र जनप्रतिनिधि कर्मचारीलाई पनि साथमै राखेर उहाँहरूले चाहिँ हामीलाई पृष्ठपोषण दिने, कुरो सुन्नु बुढाको भनिन्छ नि, त्यस कारणले उहाँहरूको कुराहरू हामीले पनि सुन्ने र उहाँहरूलाई पनि चाहिँ आफ्ना अनुभवहरू हामीलाई सुनाउन पाउने र हामीले पनि उहाँहरूबाट अनुभवहरू सुनेर चाहिँ हामी पनि लाभान्वित हुने चाहिँ गऱ्यौँ। यसका साथै हामीले उहाँहरूलाई चाहिँ ज्येष्ठ नागरिक दिवसको अवसर पारेर सम्मान पनि गऱ्यौँ होइन, र आवश्यक केही सामग्रीहरू पनि हामीले वितरण गरेका छौँ। त्यसका साथै अरू यो स्वास्थ्य कार्यक्रमसँग जोडेर मेयर दीर्घायु निःशुल्क स्वास्थ्य कार्यक्रम मार्फत उहाँहरूलाई विशेषज्ञ सहितको स्वास्थ्य सेवा चाहिँ हामीले हरेक वडा वडामा गएर प्रदान गरेका छौँ। रेस्पोन्स एकदमै राम्रो छ। उहाँहरूको ज्येष्ठ नागरिकहरूको टोखा नगर समिति छ, वडा वडामा पनि उहाँहरूको समिति छ। त्यो समितिसँग हामीले क्लोजली काम गरेका छौँ र उहाँहरू अहिलेसम्म हाम्रो प्रयासमा सन्तुष्ट नै हुनुहुन्छ। यद्यपि उहाँहरूका माग अझै पनि छन् होइन, पक्कै पनि आवश्यकता असीमित छन्, तर सीमित स्रोत साधनको प्रयोग गरेर हामीले उहाँहरूका मागलाई चाहिँ पुरा गर्दै अझ बढी उहाँहरूलाई सन्तुष्ट तुल्याउने र उहाँहरूको जीवनलाई चाहिँ थप मर्यादित र गुणस्तरीय बनाउने तर्फ हामी काम गरिरहेका छौँ। टोखा नगरपालिका विशेष गरी यहाँको चाकुका लागि प्रख्यात छ होइन। यहाँको विशेषता भनेको चाहिँ चाकु हो। यहाँ धेरै पहिला चाहिँ ठुलो सङ्ख्यामा ठुलो परिमाणमा चाहिँ उखुको उत्पादन हुन्थ्यो र उखुबाट चाकु बनाउने र यहाँको चाकु चाहिँ विशेष हुने हिसाबले चाहिँ चिनिन्छ। अनि त्यो चाकुलाई चाहिँ ब्रान्डिङ गर्नुपर्छ र अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनुपर्छ भनेर हामीले हरेक वर्षको नीति तथा कार्यक्रम र बजेटमा पनि राखिरहेका छौँ। यद्यपि त्यसका केही टेक्निकल कठिनाइले गर्दाखेरि त्यो चाहिँ अलिकति सम्भव भइसकेको छैन। सायद अब आउने वर्षमा त्यो चाहिँ हामीले सफलता हासिल गर्छौँ। र त्यसको साथै यो चाकुको उत्पादनको लागि चाहिँ प्रविधि हस्तान्तरण नयाँ पुस्तातर्फ चाहिँ हस्तान्तरण गर्नको लागि पनि हामीले काम गरेका छौँ। र यो टोखा नगरपालिकाभित्रको एउटा महत्त्वपूर्ण स्थान गोङ्गबु हो र गोङ्गबु भनेको चाहिँ गोङ्ग भनेको चाहिँ भाले, त्यो भाले बास्ने ठाउँ भएको भएर चाहिँ त्यहाँ चाहिँ गोङ्गबु भनिएको रहेछ र त्यहाँ चाहिँ हामीले भालेको स्तम्भहरू पनि निर्माण गरेका छौँ। त्यो चाहिँ यो साबिक गोङ्गबुको चाहिँ एउटा पहिचान पनि हो। त्यसका साथै अब हाम्रो चाहिँ चण्डेश्वरी मन्दिर, सपन तीर्थ, मनोहर लगायतका चाहिँ धार्मिक स्थलहरू छन्। बौडेश्वर धाम चाहिँ अत्यन्त प्रसिद्ध छ। विशेष गरी साउन महिनामा चाहिँ त्यहाँ ठुलो मेला लाग्ने र विभिन्न स्थानका भक्तजनहरू आउने गर्नुहुन्छ। यसबाहेक टोखा नगरपालिकाभित्र चाहिँ यो वैशाखको पहिलो हप्ता मनाइने बिस्केट जात्रा चाहिँ विशेष महत्त्वपूर्ण छ। हामी चाहिँ नगरपालिकाले पनि त्यसलाई विशेष महत्त्व दिएर 2-3 दिनसम्म सार्वजनिक बिदा पनि दिन्छ र यो एउटा महत्त्वपूर्ण उत्सवको रूपमा पनि हामी मनाउँछौँ। यहाँभित्र भएका गुठी, खल, पूजा, बाँसुरी खलहरू यो किसिमका चाहिँ हाम्रा अमूर्त सांस्कृतिक सम्पदाहरू पनि धेरै छन्। यहाँको चाहिँ मूर्त सम्पदा मात्रै नभएर अमूर्त सम्पदातर्फ पनि टोखा नगरपालिका धनी छ र हामीले संस्कृति संरक्षणमा पनि धेरै लगानी गरेका छौँ। एउटा महत्त्वपूर्ण कुरा भनेको नेपालको संविधानले विशेष यो संरक्षित विशेष क्षेत्र घोषणा गर्न सकिने भन्ने प्रावधान अनुरूप हामीले यो टोखा संस्कृति क्षेत्र विकास समिति घोषणा गरेर कार्यान्वयनमा ल्याएका छौँ र उहाँहरूले पनि यो टोखा क्षेत्रको चाहिँ संस्कृति संरक्षणमा विभिन्न कार्यक्रमहरू गर्दै आउनुभएको छ। हामीले यो गोङ्गबुको गणेशस्थानमा चाहिँ एउटा पुरानो गुठी छ। उहाँहरूले जात्रा परम्परालाई चाहिँ निरन्तरता दिनको लागि उहाँहरूलाई वर्षेनी ठुलो धनराशिको आवश्यकता पर्छ र त्यसलाई पूर्ति गर्नको लागि नगरपालिकाले 50 लाखको अक्षय कोष पनि निर्माण गरेर पैसा उहाँहरूलाई हस्तान्तरण गरिसकेको अवस्था छ। यी कुराहरू हामीले गरेका छौँ र विभिन्न यो गुठीहरूलाई हामी विभिन्न धार्मिक समूहहरूलाई चाहिँ बाजा गाजा लगायतका चाहिँ आवश्यक सामग्रीहरू पनि हामीले समय समयमा वितरण गरेका छौँ र उहाँहरूलाई अलिकति संस्कृतितर्फ, संस्कृतिको संरक्षण गर्नेतर्फ चाहिँ क्रियाशील तुल्याउने प्रयास गरेका छौँ।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर ब्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
त्यागेर बैर सारा, निभाइयागो घृणाको, बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर ब्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा, निभाइयागो घृणाको, बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर ब्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
बैर सारा निभाइयागो घृणाको बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर ब्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा निभाइयागो घृणाको बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर ब्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
त्यागेर बैर सारा, निभाइयागो घृणाको, बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर ब्वाँख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा, निभाइयागो घृणाको, बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर ब्वाँख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
त्यागेर बैर सारा, निभाइयागो घृणाको, बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर ब्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा, निभाइयागो घृणाको, बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर ब्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
बैर सारा निभाइयागो घृणाको बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर ब्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा निभाइयागो घृणाको बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर ब्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
त्यागेर बैर सारा, निभाइयागो घृणाको, बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर ब्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा, निभाइयागो घृणाको, बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर ब्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
त्यागेर बैर सारा, निभाई आगो घृणाको, बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर प्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा, निभाई आगो घृणाको, बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।